प्रदेश विशेषमा आज हामीसँग हुनेछ एमाले महाधिवेशनका निर्णायक काम सधैँ मध्यरातमा, निर्वाचन आयोगले समेत ओलीलाई साथ दिएको रावल पक्षका प्रतिनिधिको आरोप। कपिलवस्तुमा हैजाकै कारण थप एकको मृत्यु, खोप अभियान भने जारी। आलु लगाउने बेलामै काभ्रेका किसानलाई मल अभाव, पोखरा र वीरगन्जसम्म पुगेर ल्याउनु पर्ने बाध्यता। र नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटनमा सडक निकै जोखिमपूर्ण, पर्यटकलाई सास्ती। नमस्कार, यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक धनकुटामा किराँत राईहरू पापानी पर्व मनाउन व्यस्त लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। कपिलवस्तुमा हैजा विरुद्धको खोप अभियान चलिरहेका बेला थप एकजनाको हैजा संक्रमणले मृत्यु भएको छ। बुद्धभूमि नगरपालिका 6 महुवाकी 13 वर्षीय बालिका सृजना यादवको सदरमुकाम स्थित तौलीहवा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। मृतकको दिशा परीक्षण गर्दा हैजाको जीवाणु भेटिएको स्वास्थ्य कार्यालयले जनाएको छ। सरकारले हैजा प्रभावित क्षेत्र कृष्णनगर, शिवराज र महाराजगञ्ज नगरपालिका तथा विजयनगर र यशोधरा गाउँपालिकाका विश्व स्वास्थ्य संगठनको सहयोगमा मङ्सिर 7 गतेदेखि खोप अभियान सञ्चालन गरिरहेको छ। महोत्तरीको एभरेस्ट सुगर मिलले उखु लिन ढिलाइ गरेपछि धनुषा र महोत्तरीका किसानले सक्खर बनाउन थालेका छन्। उखु काटेर खेतमा पुनः उखु बालु लगाउने बेला हुँदा समेत मिलले नलिएपछि खेतमै उखु सुक्न थालेको किसानको गुनासो छ। धनुषा र महोत्तरीका किसान एभरेस्ट सुगर मिलले उखु लिने सम्झौता गरे पनि अहिलेसम्म लगेको छैन। मिलले उखु नलैजाँदा खेतमै सुकेर खेर जाने अवस्था आएपछि किसानले उखु पेलेर सक्खर बनाउन थालेका हुन्। सुगर मिलले समयमा मिल सञ्चालन नगर्ने र खरिद गरिएको उखुको पनि बेलैमा रकम भुक्तानी नदिने समस्याले किसान भोग्दै आएका छन्। सिन्धुलीका बगैँचामा लट्रमा फलेर पहेँलपुर भएका जुनारको बोटमा किरा लागेको छ। जुनारको दानामा किराले फूल पार्ने र औँसाबाट लार्भामा विकसित भई फल कुहाउने गरेको छ। जुनारको दाना कुहाउने तथा औँसा पर्ने चाइनिज सिट्रस फ्लाई ब्याक्टोसेरा मिनेक्स नियन्त्रण गर्न प्रोटिन वेट नामक विषादी छर्कदा समेत कमी भने आएको छैन। सर्वसम्मत अध्यक्ष हुने केपी शर्मा ओलीको प्रयासका बावजुद एमालेको 10औं महाधिवेशनका लागि मतदान हुने भएको छ। एमालेको 10औं महाधिवेशनमा नयाँ नेतृत्वका लागि ओलीसँगै भीम रावलले पनि उम्मेदवारी दर्ता गराएका छन्। नयाँ नेतृत्वका लागि अध्यक्ष, उपाध्यक्ष र सचिवमा 14 पदाधिकारीका लागि मतदान हुनेछ। अध्यक्षको एक पदमा 2 जना, 6 उपाध्यक्षका लागि र 7 जनाको र 7 सचिवमा 9 जनाको उम्मेदवारी परेको छ। उम्मेदवारी दर्तापछि ओलीले महाधिवेशन प्रतिनिधिको चाहना अनुरूप मतदान हुन लागेको पनि बताएका छन्। यसैगरी उपाध्यक्षमा युवराज ग्यावली, अष्टलक्ष्मी साक्ष्य, सुरेन्द्र पाण्डे, रामबहादुर थापा, विष्णु पौडेल, सुभाष नेमाङ र घनश्याम भूषालले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै सचिवमा भीम आचार्य, टोपबहादुर रायमाझी, छविलाल विश्वकर्मा, लेखराज भट्ट, रघुवीर महासेठ पनि रहेका छन्। यसैगरी योगेश भट्टराई, गोकर्ण विष्ट, पद्मा अर्याल र टङ्क कार्कीको उम्मेदवारी पनि परेको छ। निर्वाचन समितिका अनुसार मतदान आज राति 9 बजेदेखि भोलि बिहान 3 बजेसम्मका लागि तोकिएको छ। मतदान सम्पन्न भए लगत्तै गणना हुने निर्वाचन समितिले जनाएको छ। आलु लगाउने बेलामा काभ्रेका किसानले रासायनिक मल अभावको समस्या झेल्नु परेको छ। कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङले माग अनुसारको मल नदिएपछि किसानहरू पोखरा र वीरगन्जसम्म पुगेर मल ल्याउन बाध्य छन्।
धुलिखेल स्थित कृषि सामग्री कम्पनीको यो गोदाम रित्तिएको वर्षौं भयो। बाली लगाउने बेलामा किसानको अत्यधिक माग रहने डिएपी र युरिया मलको सधैँ हाहाकार हुने गर्छ। काभ्रेको पाँचखाल, मण्डन लगायत ठाउँका किसान अहिले आलु रोप्न व्यस्त छन्। आलु रोप्नु अघि तयार पारिएका ड्याङमा उनीहरूले गोबरसँगै डिएपी मल हाल्ने गरेका थिए। तर काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप र सिन्धुलीसम्म रासायनिक मल आपूर्ति गर्ने जिम्मा पाएको धुलिखेल स्थित कृषि सामग्री कम्पनीले मल उपलब्ध गराउन सकेको छैन।
जस्तो 2 बोरा 5 बोरा लाउनेहरू थोरै किसानहरू थोरै थोरै पैसा नहुनेहरू गरिब वर्गको चाहिँ साँच्चीकै रुवा एकदम रुवाई नै परेको छ।
कृषि सामग्री कम्पनीले मात्र होइन, साल ट्रेनिङले पनि किसानको माग अनुसारको मल दिन सकेको छैन। कतिपय किसान पोखरा र वीरगञ्जसम्मै पुगेर बढी मूल्य तिरेरै भए पनि मल ल्याउन बाध्य छन्।
हामी सबैजना किसानहरूलाई नै चाहिने भएर मलाई थाहा भएर म गएर नेतृत्व मैले मात्र गरे हो, तर किसान सबैजना हामी मिलेरै ल्याएको मल हो।
कृषि सामग्री कम्पनीले भने चीनबाट आउनुपर्ने करिब 4000 मेट्रिक टन अनुदानको डिएपी मल नआउँदा समस्या भएको जनाएको छ।
उत्तरी नाकाबाट किनिएको युरिया मल मध्ये हामीलाई 4000 मेट्रिक टन प्राप्त हुने र त्यो मध्ये 700 मेट्रिक टन हामीसँग प्राप्त भएर बिक्री वितरण भइसक्यो हालसालै एक महिनाको बिचमा।
काभ्रेका किसानले वर्षेनी बाली लगाउनु पर्ने बेलामा मलको अभाव झेल्दै आएका छन्। अनुदानका नाममा मलमा कोटा प्रणाली लागू गर्ने तर त्यो पनि समयमा उपलब्ध गराउन नसक्ने सरकारी निकायको रवैया किसानले कहिलेसम्म झेल्नुपर्ने हो यकिन छैन। रातो दिन खेतबारीमा श्रम गर्न लाग्नुपर्ने किसानले मलकै लागि यसरी तडपिनुपर्ने कहिलेसम्म हो? कान्तिपुर समाचारका लागि रमा दाहाल, धुलीखेल, काभ्रे।
प्रदेश विशेष, presented by Asian Paints.
नेकपा एमाले नेतृत्वले महाधिवेशन प्रतिनिधिका भावना विपरीत महत्त्वपूर्ण काम राति मात्रै गरेको छ। दिनभर प्रतिनिधिहरूलाई घाम तापेर बस्न बाध्य बनाउने एमाले नेतृत्वले महाधिवेशनका निर्णायक काम राति मात्रै गर्नुलाई कतिपय प्रतिनिधिले नै आशंका गरेका छन्।
एमाले महाधिवेशनको बन्द सत्रका अधिकांश काम मध्यरातमा गर्दै आएको छ। दिनभर आफू अनुकूल बनाउन प्रयत्न गर्ने र राति निर्णयको घोषणा गर्ने क्रम दशौं महाधिवेशनको अन्तिम केन्द्रीय कमिटी बैठकदेखि मतदानसम्मै चल्यो। मध्यरातमै ओलीले पदाधिकारी र केन्द्रीय कमिटीको संख्या थप गर्ने निर्णय गराएका थिए। दिनभर महाधिवेशन प्रतिनिधिहरू कुरिरहँदा समेत बन्द सत्रको उद्घाटन कार्यक्रम सुरु भएन। विधान संशोधन, अध्यक्ष मण्डलको गठन लगायतका निर्णय समेत ओलीले मध्यरातमै गरे। त्यति मात्र नभई मङ्सिर 12 गते राति मात्रै निर्वाचन प्रक्रिया रोकेर सर्वसम्मत नेतृत्व चयनका लागि भन्दै 301 जनाको केन्द्रीय टिम घोषणा गरियो। तर सर्वसम्मतको एकलौटी प्रस्तावमा भीम रावल र घनश्याम भूषाल सहितका केही नेताहरू असहमत भएपछि निर्वाचनमा जाने बाध्यता त भयो, तर त्यो पनि दिनभर नगरेर राति पुर्याइएको छ। मतदान नै अहिले 9 बजेदेखि बिहान 3 बजेसम्म गरिँदैछ। ओली निकट प्रतिनिधिहरूले यसलाई सामान्य रूपमा लिए पनि रावल पक्षका प्रतिनिधिहरू पनि सशङ्कित बनेका छन्। निर्वाचन आयोगले समेत ओलीकै निर्देशनमा काम गरेको रावल पक्षका प्रतिनिधिहरूको आरोप छ।
यो पार्टी नेतृत्वको अहङ्कार, व्यक्तिवादी चिन्तनको कारणले गर्दा भए हो। यसलाई एकदम पारदर्शी ढङ्गले सजिलो लिएर कमिटीमा विधिगत प्रक्रियागत प्रणालीमा गएर सहज रूपमा लिएको भए सायद यो हुन्न थियो। हाम्रो 2 दिनमा महाधिवेशन सकिन्थ्यो।
किन चाहिएको हामीलाई स्थायी कमिटी, किन चाहिएको पदाधिकारी, किन चाहिएको पोलिट ब्युरो किन चाहिएको, हामीले किन पार्टीभित्र सङ्गठनभित्र हाइरार्की क्रिएट गरिरहेछौँ भन्दा यस्तै विषयहरूमा निर्णय लियोस्, निर्णायक समयमा निर्णय लियोस् भनेर हो नि त।
जुन प्रतिनिधि साथीहरू आउनु भएको छ, केही साथीहरू त फर्किसक्नुभयो, किनभने यो लामो लम्ब्याउने, दिनभरि काम नगर्ने अनि राति भएपछि काम गर्ने, यो स्थितिमा चाहिँ यो परिस्थिति यो व्यवहार देखेर चाहिँ साथीहरू अलिकता गुनासो पनि गरिरहनु भएको छ। यसलाई हामीलाई पनि राम्रो लागेको छैन।
राजनीतिमा आफू अनुकूलको निर्णय गराउन विपक्षलाई गलाउने रणनीतिका लागि माहिर नेताका रूपमा चिनिन्छन् एमाले अध्यक्ष केपी शर्मा ओली। उनले एमालेको दशौं राष्ट्रिय महाधिवेशनमा पनि मध्यरातमा महत्त्वपूर्ण निर्णय गराएर आफ्ना विपक्षलाई थकाउने प्रयास गरिरहेका छन्। कान्तिपुर समाचारका लागि चितवन सहकर्मी राजु चौधरीका साथ बालकृष्ण अधिकारी, सौराहा, चितवन।
ढोरपाटन शिकार आरक्ष पर्यटकीय गन्तव्य पनि हो, तर यहाँ पुग्ने सडक सहितका भौतिक पूर्वाधार राम्रो नहुँदा पर्यटक समस्यामा पर्ने गरेका छन्।
नेपालको एकमात्र शिकार आरक्ष हो ढोरपाटन। महत्त्वपूर्ण पर्यटकीय गन्तव्यमा पर्ने यस क्षेत्रमा अपेक्षित रूपमा विकास भने हुन सकेको छैन। मध्य पहाडी लोकमार्ग छोडेर बुर्तिबाङबाट करिब 29 किलोमिटर उत्तरमा पर्ने यो ठाउँसम्म आउने सडक निकै जोखिमपूर्ण छ। स्थानीय भुजी खोलामा 2077 साल भदौमा ठूलो बाढी आएपछि बिग्रिएको सडकको राम्रोसँग मर्मत हुन सकेको छैन। साथै ढोरपाटन खोलामा पुल नहुँदा पनि पर्यटक समस्यामा पर्ने गरेका छन्।
सबभन्दा बर्खा लाग्यो भने बाटोकै समस्या हो र ढोरपाटनमा यो एउटा पुलको आवश्यकता छ।
ढोरपाटन क्षेत्रलाई व्यावसायिक पर्यटनको महत्त्वपूर्ण गन्तव्य बनाउन सकिने थुप्रै सम्भावना भए पनि सरकारी प्रयास कर्मकाण्डी मात्रै छन्। यस क्षेत्रको शिक्षा, स्वास्थ्य लगायत भौतिक पूर्वाधारमा सरकारले ध्यान दिएको छैन।
घरको नजिक स्कुल छ, स्कुल अलि एसएलसीसम्म भए हुन्थ्यो। घरको दुःख सुख खाएर नानीहरू पढ्न पाउँथे। कच्ची रोड बर्खा लाग्यो भने गाडी चाहिँ आउन्न, भल पहिरोले अब गाडी चल्दैन।
बागलुङ, म्याग्दी र रुकुम पूर्वको भूगोलभित्र पर्ने ढोरपाटन शिकार आरक्ष क्षेत्रको प्रचार प्रसारसँगै आसपासको क्षेत्रको विकासलाई प्राथमिकता दिनुपर्छ। आरक्ष आसपासका क्षेत्रमा विकासका पूर्वाधारहरू निर्माण गरिए यहाँ पुग्ने पर्यटकलाई थप सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि महेश केसी, ढोरपाटन क्षेत्र, बागलुङ।
प्रदेश विशेषमा आजको राउन्डअप। एमाले महाधिवेशनका निर्णायक काम सधैँ मध्यरातमा, निर्वाचन आयोगले समेत ओलीलाई साथ दिएको रावल पक्षका प्रतिनिधिको आरोप। कपिलवस्तुमा हैजाकै कारण थप एकको मृत्यु, खोप अभियान भने जारी। आलु लगाउने बेलामा काभ्रेका किसानलाई मल अभाव, पोखरा र वीरगन्जसम्म पुगेर ल्याउनु पर्ने बाध्यता। नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटनमा सडक निकै जोखिमपूर्ण, पर्यटकलाई सास्ती। र धनकुटामा किराँत राईहरू पापानी पर्व मनाउन व्यस्त, नयाँ बाली भित्रिएकोमा खुसियाली।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। धनकुटाको शहीद भूमि गाउँपालिकामा पर्ने खोकु, छिन्ताङ र आँखी सल्लाका किराँत राईहरू पापानी पर्व मनाउन व्यस्त छन्। नयाँ बाली भित्राएको खुसियालीमा खालसा क्षेत्रका राईहरूले यो पर्व मनाउँछन्।
कार्तिक पूर्णिमा पछिको मंगलबार साकेन्वा थानमा पूजा गरेपछि खालसाली किराँत राईहरूको पापानी चाड सुरु हुन्छ। नयाँ बाली भित्र्याएको खुसियालीमा उनीहरू आफ्ना इष्टदेव र कुलदेवताको पूजा गर्छन्।
पापानीमै तपाईँको यसरी भेटघाट भइयो, मतलब इष्टमित्र नातागोता कतिपयको तपाईँको दिदीबहिनीहरू भेटघाट हुन्छ, महिला महिला पनि जुवारी हुन्छ हैन। जस्तो अहिले त मलाई लाग्छ तपाईँको यो कोभिडकै उसले गर्दा बल्ल बल्ल बाँच्यो, फेरि बाँचौँ, यस्तै आशिक सासिक आशीर्वादका कुराहरू, मायाप्रीतिका गीतहरू नै गाँसिएको हुन्छ।
समूहमा भेला हुन्छन्, ढोल झ्याम्टा बजाउँदै 6 दिन 6 रातसम्म पापानी नाच्ने गर्दछन्। सरस्वती र मारुनी नाच्ने परम्परा यो समुदायमा छ।
बाहिर बाहिर बसेका साथीहरू पनि, भाइ बहिनीहरू पनि यही पापानीलाई अथवा वडाङमेटलाई भनेर गाउँ फर्किने गरेका छन्।
खोकु, छिन्ताङ र आखिसल्लाका राई जातिको भाषा अलग छ। भाषा र संस्कारगत विविधता भए पनि उनीहरूले पापानी पर्वलाई भने साझा सांस्कृतिक धरोहरका रूपमा लिँदै आएका छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।